हाम्रो भाइको दोकान। हेलो मेरो भाइ।
हेलो सेवारो।
के छ? ठिक छ?
ठिक छ।
ए, मासु यति हो?
ल ल, यति नै हो।
मलाई चाहियो। प्याज र टमाटर चाहिँ रेडी भयो है। टमाटर र प्याज चाहिँ अब म पकाउन सुरु गर्छु। मेरो मासु चाहिँ धोइधाइ गरेको थिएँ, रोटी पारिरहेको छु है। साथीहरू है, मैले चाहिँ यस्तो भइसक्यो हाम्रो। ओहो, पुरा खरेर बर्बाद भएछ है साथीहरू। अब म चाहिँ पुरा खर्यो है। ल साथीहरू, अब म चाहिँ पानी हाल्छु ल। सुप है यो चाहिँ, एकदम सुप मजाले खाने। ल, यति भइहाल्दा पुगिहाल्छ तिनजनालाई, नानी, मलाई, तिन चारजनालाई, कुकुरलाई पनि। अब त कुकुरले जस्तो नि खान्छ है साथीहरू। ल, तर्लुङ्ग झोल खाने भएर कस्तो तर्लुङ्ग झोल खानु मन लाग्यो क्या। साथीहरू, हाम्रो खाना है यस्तो भयो है त। साथीहरू, हाम्रो चाहिँ अलिकति रक्ती मिसाएको मासु अनि करेला र आलुको चटनी भन्ने पनि भयो, सब्जी जस्तै बनाएको है त। छोरा चाहिँ मोबाइल। ल, अब चाहिँ फेरि म My channel। हजुर कस्तो हुनुहुन्छ? सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु है। अनि हेर्नु न, अलिअलि पानी परिरहेछ है साथीहरू। अनि पानीको चिसो चिसो हल्का मौसममा हजुरहरूलाई है यहाँ न अभिवादन सेवा सेवा भन्दै मेरो भिडियो अगाडि बढाउन गइरहेको छु है। अनि ल त, अब म एकछिन भयो भने बजार उता जान्छु, बजार गएर देखाउँछु है त। मिट लिनु गएको है, अनि मिट लिनु जाँदा चाहिँ हाम्रो चाहिँ घर नजिकै छ। अनि पानी परिरहेछ। ए, हाम्रो चाहिँ घर नजिकै कुखुराको मासु र सुँगुरको पाउँछ है त। एक स्टेप माथि छ है हाम्रो चाहिँ। हाम्रो भाइको दोकान। हेलो मेरो भाइ।
हेलो सेवारो।
के छ? ठिक छ?
ठिक छ।
ए, मासु यति हो?
ल ल, यति नै हो।
मलाई चाहियो।
पिस चाहियो?
अब थ्री पिस, अहिले थ्री पिसै लानु त। हँ?
भ्लग बनाउनु भयो?
भर्खर भर्खर बनाउँदैछु मेरो भाइ। मेरो भाइको पनि भ्लग छ है, भाइलाई पनि सब्सक्राइब।
बनाउँदिनँ त।
मलाई झन् के, म त झन् आउँदैन, मेरो त झन्, म त औँसी पूर्णिमा बनाउँछु।
म पनि त्यही त हो नि।
त्यही हो, हामी त अब सानो एजहरू त्यस्तै हुन्छ नि त। बिस्तारै बिस्तारै अन्त।
गर्नुपर्छ। गरेको टिउसा होइन?
अँ।
हो कि होइन?
कसको?
हाम्रो टिउसा।
अँ।
तर के गर्नु, मलाई दुःख लाग्छ हौ।
मन दुखाइ लाग्छ, के गर्नु? राम्रै अब यसो खुसी पार्नुलाई।
किन भन्नु न?
हजुर।
चल्नेहरूको मात्रै हेरिदिन्छ, नचल्नेको हेरिदिँदैन।
हो, त्यही हो। खै त्यस्तै लाग्यो मेरो पनि। छैन, अहिले त कसैले हेरिदिँदैन झन्। अँ।
एउटा कुरो के भन्छु भने नि, जो जो मन परी बोल्छ त्यसको चल्छ, बोल्ने त चल्दै चल्दैन।
अँ। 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 अनि हो भाइ।
मन परी बोल्नुहोस् न, आउँदैन।
हामी हुँदैन, हामी फेरि सोझो पऱ्यो नि त हो भाइ, के गर्नु, त्यस्तै हो, होइन? ए, म चाहिँ भर्खर सब्जी लिएर आएँ है, भिजेर लट्ठरमा भएँ पानीले है, अलिअलि परेको थियो र भिज्दै गएको थिएँ म चाहिँ, सिमसिम सिमसिम पानी परेको हुनाले। अहिले त कत्रो पानी आयो, बिचरा भाइले नै मलाई पुऱ्याइदिनु भयो यहाँसम्म। भाइलाई धेरै धेरै धन्यवाद, दिपक भाइलाई है, एकदम ज्ञानी गुणी मेरो भाइ है। उहाँले चाहिँ एकदम मलाई दिदी भनेर सम्मान गर्नुभयो, एकदम खुसी लाग्यो है। अनि हेर्नुहोस् न, पानी परेको बाटो के साह्रो, आज त चिसो पनि भयो, खुसी लाग्यो साथीहरू। हेर्नुहोस् त साथीहरू, हेर्नुहोस् त, पानी परेर अँध्यारो अँध्यारो मौसममा है, पानी परिरहेछ, छर्के पानी परिरहेछ, हेर्नु सक्नुहुनेछ है, पानी ओभर परिरहेछ।
चिसो चाहिँ जस चिसो भयो हो साथीहरू है, ओभर ठन्डा है। म कस्तो गर्मी भएर गएको मान्छे है, गर्मी गर्मी भएको थियो हिँड्दै जाँदा। अहिले चाहिँ एकदम चिसो भएर आएँ, भिजे पनि है लुत्रुक्कै भएर। पानी पर्यो, असिना झरे त छैन, असिना झरेन, जस पानी चाहिँ पर्न सक्ने सफल भयो, चिसो चिसो भयो। यही नै हामीलाई खुसी हो साथीहरू है, गर्मीमा क्या। छर्के छर्के आइरहेछ पानी नि। ए, छर्के छर्के पानी आइरहेछ हौ साथीहरू। मिट है, मिट खाने भनेको हामी है। छोरो आए जस्तो भर्याङ चढेर आज मिट ल्याएको छु, मिट खाने हो हामी होइन। मिट सब्जी है धेरै दिनमा। तपाईँलाई मैले भन्ने बिर्सेँ, मैले धेरै दिनमा भिडियो बनाउँदैछु है। धेरै दिन भन्दा भयो होला है, 5-6 दिन, 4-5 दिन, कति दिन भयो है साथीहरू, नरिसाउनु होला, किनकि त्यस्तै अवस्था परेछ। हिजो नै हस्पिटल गएँ बाबालाई लिएर, बाबा बिमार हुनुहुन्थ्यो अनि बुढो हुनुहुन्न थियो। बुढो चाहिँ हिजो नै इन्डिया टाप्सिङ, हिजो इन्डिया जानुभयो, आज पुग्नुभयो। बिहानै कल गर्नुभएको थियो, बिहानै ठिक्क पुग्नु भएछ अहिले आज। अनि त्यही हो साथीहरू। अनि आमा उता बिमारी हुनुहुन्छ नि त, त्यही भएर जानुभएको है त बुढा चाहिँ। अनि म र बाबा मात्रै हुनुहुन्छ यहाँ, तिनजना, नानीसँग तिनजना, कुकुरसँग चारजना छौँ हामी, चारजना छौँ है त। अब त्यो पनि सदस्य हो नि त, अनि त्यसलाई पनि छुट्याउनु मिलेन, म त्यसलाई कहिल्यै छुट्याउँदिनँ, त्यही भएर त्योसँग चाहिँ हामीले चारजना छौँ है साथीहरू। पानी बढ्दै गइरहेछ, पानी परिरहेछ है, एकदम मजा आइरहेछ। अब फटाफट म हजुरहरूलाई देखाउने छु है त। मैले चाहिँ खाना बसाएर गएको थिएँ साथीहरू, किनभने नि अब नानीलाई खोज्नुपर्छ नि त, अनि ढिलो हुन्छ होइन। अनि मैले चाहिँ सब्जी चाहिँ अलरेडी अब बनाएर के बनाएर खाऊँ भन्ने भइरहेको थियो नि। मलाई चाहिँ कस्तो क्या हल्का हल्का बोइल स्टाइलको खानु मन लागेको थियो। इस्कुस पनि हाल्छु अनि खाने हो साथीहरू है। हेर्दै गर्नु होला हल्का है, नागाल्यान्ड स्टाइलले बोइल बनाएर, तर ग्रेभी बनाउँछु म चाहिँ होइन। ग्रेभीमा हल्का अलिअलि झोल लाउँछु, बस त्यति हो, दाल बनाउँदिनँ ल। त्यसरी खानु मन लागेको छ क्या आज मलाई। ल त साथीहरू। साथीहरू, भर्याङमा त सुइँ सुइँ आएर छ नानी त मलाई पछ्याउँदै। ए हेलो गरिदेऊ, hello, hi hi hi, hello hi hi, ए हेलो हाई हाई, लै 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 लै, सबैले सेवा सेवारो है हजुरहरूलाई भनिदेऊ सानो। यहाँ हेर न, यहाँ हेर न हौ, सेवारो। उसको सेवारो है, सेवा सेवारो है उसको। त्यो सेवारो हो भनेको। ल ल ल, आमै, मेरो राजा, मेरो दिलको राजकुमार छोरा पो त। साथीहरू, कुद्दै कुद्दै है, झन् छोराछोरीलाई आमै खोज्छ है। जहीँ गयो नि राति सुत्दा नि आमा, जहीँ गयो नि आमा, टोइलेटमा गयो भने त्यही टोइलेटमा बाहिर बसेर रुँगेर वा वा गर्दै रुन्छ। आयो, अब म एकछिन है सास बिसाउँछु, यसलाई बोकिरहेको छु, यसलाई म गाडीमा हालिदिन्छु। गर्छ। म चाहिँ इस्कुस एउटा हाल्छु अनि आलु पनि मिक्स गर्नु छ नानीलाई, सिम्बा र नानीलाई। साथीहरू, मेरो चाहिँ आलु छिलिसक्यो, अब यो इस्कुस बाँकी छ। ल ल ल ल, लैजा लैजा लैजा। त्यो धेरै लाइट परेर बाहिर त एन्टी लाइट परे परेछ। अस्ति ल्याएको इस्कुस त उइली उइली सकेछ। कलिलो थियो, कलिलै छ अहिलेसम्म। सानो पनि थियो। त्यो पनि हालिदिन्छु। धेरै के बनाइराख्नु है, अलिअलि। छोरा न, नो बेबी, नो नो।
अब तिम्रो पख न, फोन गरेर भनिदिन्छु म। फोन गरेर भनिदिन्छु, पख न। लै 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 लै। पुरा लाइट पुरा टल्क्यो, यस्तो टल्क्यो के। अब म प्याज काट्नु सुरु, टमाटर र प्याज। रेडी भयो है। म तेल हालिसकेँ ल साथीहरू। अब यसमा मेथी पुऱ्याउनुलाई मेथी हाल्छु। मेरो त साथीहरू खर्यो है। अब म यो मासु हाल्छु ल। साथीहरू, हामी दुईजना मात्र छौँ, अब यत्रो धेरै छ है मासु, छोटोदेखिको ठुलो पऱ्यो भएर। साथीहरू, मैले चाहिँ रक्सी हालेर यी है यसरी मजाले बनाइसकेँ, तेल निस्किसक्यो पानी सुकेर है। किनकि मैले अहिले भिडियो बनाउनु पाएन, किनभने मेरो बुढोको फोन आएको थियो इन्डियाबाट, अनि त्यही भएर है त। यहाँ आधीमा चाहिँ झोल पाक्दैछ ल। यहाँ चाहिँ आधी अलिकति मासु निकालेर यसैसँग ल पाक्दैछ। म चाहिँ यसमा चाहिँ अलिकति हजुरहरूलाई खतरासँगले बनाएर देखाउँछु। यसको चाहिँ हामी सुप खाने हो। अनि यहाँ हामीले अलिकति मासु मिक्स गरेर यसमा पनि सुप खाने हो। अब यसमा चाहिँ म अलिकति के हाल्छु भने किनेमा हाल्छु ल, इन्डियाको किनेमा। यो किनेमा चाहिँ सुकाइरहेको थिएँ है, यो त इन्डियाबाट ल्याएको साथीहरू है। यता चाहिँ यस्तो खाले किनेमा हुन्छ, यस्तो सुकाएको हुन्छ। यहाँ पनि ल्याएर सुकाएको, यहाँ धेर लाउनु पर्दैन, यति बास्ना आउँछ है। गन्धको लागि मात्रै यो सुप। जस्तै कोरियनहरूले पनि यसरी सुपमा हालेर खान्छ, किनेमा हालेर है, माछाहरूको उयोहरू सिद्राहरू लाएर। मेरो बुढोलाई त्यसो खाने बानी भएन नि त, उसले चाहिँ यसरी नै खानुहुन्छ है। मासु सुप कस्तो हुन्छ त हजुरहरूलाई है, देखाउने छु। ल, त्यो गर्नु पर्दैन। यस्तो मजाले सुप खाने। अब अलिकति हल्दी लाएर म सुप हाल्छु त हजुरहरूलाई है, देखाउने छु, हेर्दै गर्नु होला है के कस्तो लाग्छ। साथीहरू, म चाहिँ सारेँ है, त्यहाँनिर अप्ठ्यारो भयो, अब चाहिँ सारेँ। ल ल साथीहरू, म चाहिँ पानी हाल्छु ल। सुप है यो चाहिँ एकदम सुप मजाले खाने। ल, यति भइहाल्दा पुगिहाल्छ तिनजनालाई, नानी मलाई, तिन चारजनालाई, कुकुरलाई पनि। अब त कुकुरले जस्तो नि खान्छ है साथीहरू। ल, तर्लुङ्गै झोल खाने भएन, कस्तो तर्लुङ्गै झोल खानु मन लाग्यो क्या। त्यो छोरा गति हुन्छ के गर्दैछ नि त, पानी पो पुरा खेलाउँछ। छोरो, के गर्नुभएको? उसलाई यस्तो खेल्नु मन खुसीले खेल्नु दिएन भने नि साथीहरू यति रुन्छ रिसा छ। के गर्नुभएको? मुख पनि धुनु भएछ। अँ तिमी त बाटो पो रहेछ होइन त, खुट्टा भिजाएर। यहाँ पानी भरि थियो कि, अनि नाङ्लोबाट चुहेछ, माथि तर्केर आएछ, रसेर आएछ, ऊ लिप्दैछ। उसले चलाउँछ भनेर इँटाले छोप्नुपर्छ नि त। आमामामा धुको लो, आमामामा, यस्तो यस्तो ज्ञानी छोरा कहाँबाट पाउनु? त्यहाँ चरा भिजेर बसेको होइन साथीहरू। नो बेबी नो है। मैले चाहिँ हाम्रो चाहिँ उम्लिसकेको छ, सब्जी उम्लिँदैछ है। अनि म चाहिँ नानीलाई दुध र भात है, दुध र भात खुवाउनु गइरहेको छु ल। अनि अरू सबै भइसक्यो। अनि अब हामी खाने बेलामा त हजुरहरूलाई त्यहाँ चाहिँ नानीलाई खुवाउँदाखेरि अब मोबाइल के चाहिन्छ घरि है, अनि त्यो उसले अलिक उयो गर्छ नि त, त्यो भएर मैले त्यो बनाउनु सक्दिनँ। पहिला नानीलाई खुवाइसक्छु, अनि त्यसपछि हामी खाने हुन्छ। हजुर, फेरि पुनः उपस्थित हुनेछु है त। यो सब्जी उम्लिँदै गएको अझै। ल त साथीहरू, हाम्रो खाना है यस्तो भयो है त। साथीहरू, हाम्रो चाहिँ अलिकति रक्ती मिसाएको मासु अनि करेला र आलुको चटनी भन्ने पनि भयो, सब्जी जस्तै बनाएको है त। छोरा चाहिँ मोबाइल समाएर बसिरहेछ। ल लिनु बाबा खाना। म चाहिँ खोर्सानीको धुलो अलिकति लगाएर खान्छु, अलिअलि पिरो लाग्छ नि त। खुसी, इतनी खुसी। तिमी बस ल। सक्दैन अमिलो त। बर्मीले धनियाँ नि दिदीले ल्याइदिएको नि दुई तिनवटा थियो, एउटा चाहिँ बाँचेछ। अब त्यसैले नि त्यहाँबाट पनि हुन्छ हामीको बाबा।
त्यहीँबाट परेको छ नि।
त्यही त। खाऊ खाऊ।
अमिलो अचार खानुहुन्न, म चाहिँ अलिकति अमिलो अचार हालेर खान गइरहेछु ल साथीहरू। ल अब चाहिँ खाँदैछु फेरि म। सिम्बाले खाँदैछ नि। हजुर हजुर, आहा, नाना भनिदेऊ, नाना माउ भनिदेऊ न, नाना माउ भन, आउँछु न भन नाना भनेर, नाना हम आएगा भनिदेऊ।
खान त्यो थाला पनि नखाँदो रहेछ।
खान्छु साँचेको। न्याउसी आइज है, सिम्बाले त राखिरहेछ मासु साँचेर, आइज आइज खाइदे। नखाने रे सिम्बाले।
खा।
म पनि खान गइरहेको छु है त। अब यहाँ कलर एकदम आउँछ हौ लाइट क्या। यो चाहिँ खुर्सानीको धुलो नै हालेर खानु गइरहेछ। नानीले खाइसक्यो, अब हामी खानु भएछ। सब्जीमा लगाएर सब्जीमा लगाएको छु धुलो। किनेमा पनि अलिकति लगाइदिएको, कस्तो भयो बाबा? किनेमा।
गन्ध।
त्यस लागेको त्यो मान्छे उसले त हामीले पनि थकाली स्टाइलले खाइदिएको। के भन्छ थकाली त भन्नु नि बाबा। सुप सुप आलु इस्कुस हालेर मजाले अब यसरी खाने हो। ल खाएँ त मैले पनि अब। इस्कुस चाहिँ अलिक गुलियो नि बाबा। अनि हाम्रो यो करेलाको चटनी भन्यो भयो, अचार भन्यो भने हो। लाइटै लाइट परेर क्या। के भयो? बाँदर देखेको छ, कत्रो बाँदर आएको थियो।
कतातिर त्यही भएर गन्ध पाइरहेको।
टाटा। सुँगुरको थ्री पिसवाला है मासु। नाट्नु भयो, मैले खाँदैछु। सिम्बा चाहिँ के खोज्दैछ? सिम्बा ल बाँदर आएको थियो, उसले त त्यो रुखमा देखेर त रुखमा चढ्नु सक्छस् त्यहाँ गएर? हँ, के खान्छ है? सिट गर, सिट सिट। गुड गर्ल, यसरी मान्नुपर्छ ल। एउटाको छुट्टै ताल छ है, टिभी यहाँ राखिदिएर मोबाइल राखिदिएर। है छोरा, उसलाई मोबाइलमा।
यसरी मासु साँचेर राख्छ, बाबाले दिनुभएको थियो। अब अहिले न्याउसी कराउने बित्तिकै खान्छ। आयो न्याउसी। आइज आइज न्याउसी, आइज न्याउसी दाजु, आइज खाइदे। सिम्बाले चिची नखाने रे। ऊ चिची राखिरहेछ, ऊ राखिरहेछ सिम्बाले। आइज छिटो, हापा गर, हापा हापा गर, चिची हापा गर। आए, आइज आइज आइज, छिटो खाऊ, छिटो खाऊ, खाऊ खाऊ छिटै। आइज को छिटो खाइदे। नआइज है न्याउसी, नआइज। सिम्बाले खायो है, खायो खायो खायो, नआइज छिटो छिटो। आएछ को छिटो आइसक्यो, खाइदिन्छ छिटो। हड्डी पनि त्यसरी साँच्छ, एकछिनमा खान्छ गम्की गम्की। आयो न्याउसी, आयो आयो, आइज। आए, आइज आइज न्याउसी आइज। खाएन खाएन सिम्बाले खाएन, चिची खाएन, आइज खाइदे। सिम्बाको चिची खाइदे। छिटो आऊ, छिटो खा, छिटो छिटो आइसक्यो छिटो। आऊ न, खाऊ न मेरो राजा, मेरो रानी, खाऊ त महारानी चिची। ऊ बाबाले दिनुभएको माया गरेर कस्तो खाले तिमी त। खाऊ छिटो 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 खायो। साथीहरू, मान्छेहरूको चिची खानु पाए पनि कस्तो हुन्थ्यो भन्छ। हाम्रो चाहिँ धेरै भएको हाम्रो एउटा नि यसले मासुभन्दा पनि प्रायः आलु खान्छ, सब्जी उयोहरू भेजिटेबल, त्यही भएर पनि होला यसले मासु खासै खाँदैन। अब हड्डी चाहिँ भेट्यो भने अलिकति खाइहाल्छ, नभए हेर्नु नि यसरी राख्छ पो त यसले त। भरे खानु मन लाग्यो खान्छ, नभए त्यत्तिकै छोडिदिन्छ। अनि कोही बेला तल तल लागेको बेलामा नि खोज्छ पो त मासु। खाऊ न। अन्त आलु खाएर खाएर यस्तो सुँगुर जस्तो भएको यो साथीहरू। प्रायः यसको भातमा आलु नै हुन्छ है, डेली हुन्छ बिहान बेलुका आलु। यसको लागि नै आलु हामीले 2-3 केजी, 4 केजी, 5 केजी ल्याउँछौँ घरमा, अनि नानीको लागि लिएर आउँछौँ। हेर्दै सिँगार जस्तो छ। नकानी तिमी, तिमी नकानु, यता आउनु। नकानु त, किन नकानु तिमीले? नखाने तिमी, आलु मामा मात्रै खाने, चिची नखाने? कति गुड गर्ल त हौ तिमी। अनि यस्तो गुड गर्ल छोरी भयो भने त म त कम्ती खुसी हुन्छु त। चिची ल्याउनु पर्दैन नि त नि। तिमी ल्याएर तिमी नखाए पनि हामी त खानु पोल्यो नि, होइन? तिमी खाँदैन त, खासै मन गर्दैन, how how गर्दैन कहिले पनि। यो जे दिए पनि खान्छ। चिची त ऊ यसरी छोडिदियो, ऊ त्यही छ। ल ल जा, यता बस। खाने हो चिची? ओ फेरि गयो है बाबा। अब साँचेको कुरा खाइदियो भने यस्तो पो छ त यो त। एकछिन चाहिँ साँच्छ क्या, जे कुरा पनि साँच्छ। कति गुड गर्ल त हो मेरो छोरी त। है, मेरो छोरीले कति मजाले खानुभयो त हौ। अनि सबै खानुभयो चिची त। हेर्नु, खाउँ खाउँ पनि गर्दैन, कस्तो खाले केटी छ हौ यो त। सानो, मलाई माया गर्नु न, मम्मा माया खैन, माया गर्नुहोस् न, मम्मालाई माया गर्नुहोस् न। छिटो मम्मा लुयो। कति मिठी मेरो छोराको, कति मिठी माया है। हामीलाई सब्सक्राइब गरिदिनु होला हस्, नयाँ नयाँ साथी हुनुहुन्छ सब्सक्राइब गरिदिनु होला है। अनि साथीहरू, अनि म ठुलो भएपछि हजुरहरूलाई सेवा गर्छु, अहिले नि अलिअलि गर्छु नि, अहिले गरिसकेँ त भनिदेऊ ल। ल साथीहरू, यस्तै भिडियो अरू पनि ल्याउने बाचा गर्दै है। के कस्तो लाग्छ हजुरले प्लिज कमेन्ट गर्न नबिर्सिनु होला, अनि लाइक कमेन्ट पनि है त, अनि सेयर है त। अनि नयाँ साथी हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनु होला। आजको खाना टेस्टी भयो, मिठो भयो है। ल त फेरि पनि यस्तै भिडियो ल्याउने छु है। अलि ढिलो भए पनि हजुरहरूले प्लिज है, माइन्ड नगर्नु होला है त, हेर्दै गर्नु होला। जस रेगुलर भए पनि नरेगुलर भए पनि एक दुई दिन त अब कोही बेला ढिलो हुनसक्छ, त्यही भएर नि है त साथीहरू। हस् त, टाटा एन्ड बाबा एन्ड शुभ दिन।